सासूको बोयफ्रेन्डले यहाँ बुहारी उडाइसकेपछि अहिले सासू बुहारी भेट हुँदा यहाँ थामिनसक्नु भयो। सासू भन्छ मेरो बुढा हो, अनि बुहारी पनि भन्छ मेरो बुढा हो। आखिर सासू र बुहारीमा कसले बाजी मार्ने? काजी चाहिँ को हो?
काजी
काजी कुमार कुमार।
तपाईँ भन्नुहुन्छ मेरो बुढा भन्नुहुन्छ, यता भन्छ मेरो बुढा भन्छ।
काजी कुमार छ त्यो।
6 वर्ष भइसक्यो उसले मलाई रिलेसनमा राखेको।
कसले रिलेसनमा राखेको?
बुहारीसँग त्यस्तो हुँदा हुँदै मलाई सोद्धा हुन्थ्यो नि त।
कसले त्यो काजीले?
तपाईँको बुहारी
के को सासुको कल पनि सासुको बुढा हो।
ऊ
बुढा
कसरी बुढा हो? बुढा भनेर कतिका देखा त।
मेरो मोबाइल खोइ, मोबाइल।
अनि
काजी चाहिँ को हो?
काजी
काजी कुमार कुमार।
तपाईँ भन्नुहुन्छ मेरो बुढा भन्नुहुन्छ, यता भन्छ मेरो
काजी कुमार छ त्यो।
कस्तै होइन, उसको बुढा,
बुढा भन्छ।
6 वर्ष भयो दाइ,
उसको बुढा होइन।
एकछिन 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 एकछिन, अब एकछिन एकछिन एकछिन
यहाँ छ फोटो,
6 वर्ष भयो दाइ मैले योसँग रिलेसन गरेको।
एकछिन
यहाँ हेर्नु फोटो,
यस्तो हो क्या,
उसको बुढीहरूलाई सबैलाई थाहा छ।
उनीहरूको लोग्ने स्वास्नी यहाँ हेर्नु।
सासु होइन, सासूको
यहाँ ले न फोन, तँलाई यो फोन म दिने रहेन।
एकछिन एकछिन एकछिन, होइन नि, म लाँदैन लाँदैन, नभयो
फोन लानु पाउँदैन, म भन्दैछु नि, म दिन्छु नि फेरि।
बुहारीले उडाइदिएको हो क्या।
बहिनी।
फोन माग्नु, फोन माग्नु,
यो फोन
यहाँ एकछिन
ल त्यस्तो
माग्नु भनेपछि माग्नु, माग्नु, फोन माग्नु।
एकछिन एकछिन एकछिन, त्यो फोन दिनु यहाँ, मलाई दिनु, मलाई दिनु न, यहाँ
फोन तपाईँले बोक्नु।
ओहो, सबै के
मलाई दिनु,
यो फोन
चेलीबेटी बिगार्ने रहेछ त्यो मान्छे होइन।
यहाँ मलाई दिनु, यहाँ मलाई दिनु, यहाँ मलाई दिनु न एकछिन।
फेरिक्क, यो फोन तपाईँले बोक्नु।
तपाईँहरू यहाँ बहिनी यता बस्नु,
तपाईँ नजिक बस्नु न।
मेरो पैसाको फोन हो,
यहाँ बस्नु एकछिन एकछिन। अब त्यो
लाख 10 लाख पैसा त मेरो हात उसको हातमा छ।
तपाईँको नाम मुना हो?
10 लाख पैसा छ।
मुना, मुना होइन, मुना इन्डियामा छ। तिन भाइ छोरा छन् मुनाको।
मुना पनि छेत्ला बुढी त जेठी बुढी भन्नु पर्यो।
मुना 3वटा नानी छ,
मुना हो।
ए, तपाईँको बोईफ्रेन्ड धेरैजना चाहिँ के
अनि
बोईफ्रेन्ड कतिजना छन् भने मलाई सोध्नु, म देखाइदिन्छु।
म
बोईफ्रेन्ड,
होइन, बोईफ्रेन्ड होइन।
देखाइदिन्छु ल।
बोईफ्रेन्ड उ तल चम्पापुरमा जानु बोईफ्रेन्ड छ, ऊ के अरे आफ्नै
हेर्नु न,
अनि यहाँ सुन्नु न,
केटाकेटीसँग बोईफ्रेन्ड।
होइन भरे देखा
मलाई सोध्नु न।
यहाँ सुन्नु, यहाँ सुन्नु बहिनी, यहाँ सुन्नु, त्यस्तो आफूसँग नआउनु, यहाँ सुन्नु।
गर्लफ्रेन्डको कुरै छैन।
ऐ सासूको बोयफ्रेन्डसँग तिमी आएको?
त्यो
त दिदी
ऊ बोलेको, उसको बुइनी बोल्दै थिए होइन?
सासूको बोयफ्रेन्डसँग एकछिन एकछिन
चुप, एकछिन एकछिन
सासूको बोयफ्रेन्ड।
एकछिन, सासूको बोयफ्रेन्ड बुहारीको बुढा।
ए ओ बुहारी म
नसुन्नु। 6 वर्ष
अनि के
चिन्दिनँ,
भयो
अनि तिम्रो उसको छोरा चाहिँ खोइ त तिम्रो बुढा?
सुन्दैछ यहाँ?
6 वर्ष भयो यसले रिलेसनमा मलाई राखेको,
मलाई थाहा छैन, म चिन्दिनँ।
छ अहिले यहाँ हामीले बोलाउँछौँ, बोलाउँछु मैले यो नानीको भाउ।
मलाई काठमाडौँमा राखेको यसले 6 वर्ष भयो। र उसले मलाई भनेको मेरो 10 lakh something 10 lakh पैसा उसकै नाममा छ।
Hello sister, sister,
त्यो काजीको, काजी भने त्यही
sister,
सत्य कुरा गर्छु, यो सार सामान
कुमाल हो कि क्या हो?
उसले
sister,
सबै मेरो पैसाले,
तिम्रो बुढा हो काजी भनेको?
भनिरहेछ, उसले उसले होइन, उसले भनेको छ
sister, hello
सबै मेरो पैसाले
त्यो पैसा राखिन
hello दिदी,
यो सामान लिएर आएको छ।
त्यसले तर उसले के भन्छ, दिदी भन्छ मलाई।
सोध्नु त अहिलेको कुरा हो कि होइन, सोध्नु त।
त्यसरी त्यो
अहिले के को कुरा?
बोयफ्रेन्ड बुहारीले उडायो, सासूको बोयफ्रेन्ड।
नाताले बोलेको छैन, दिदी भन्छ मलाई।
उसको बोयफ्रेन्डसँग तिमी आएको?
नसिकान होइन, ऊ
हिजो अस्ति
एकछिन हल्ला नगर न।
बोलेको त उयो के भन्छ, कतिवटासँग यो बोयफ्रेन्ड त कतिवटा कतिवटा।
अन्त यहाँ सुन्नु न, उहाँले के भन्नुभएको छ भने नि, चाहिँ म सासू हो, सासूको बोयफ्रेन्ड चाहिँ बुहारीले उडाइदियो भन्ने उहाँको कुरा छ।
अरे म त केटीले, म त मिडियामा
यो
तपाईँ यहाँ सुन्नु, तपाईँ जब
देखेको क्या, आज त रियल देखेँ हौ।
दिमाग खराब।
तपाईँ कोसँग आउनुभयो, उहाँ चाहिँ पहिला चाहिँ सासूको बोयफ्रेन्ड थियो।
यहाँ सुन्नु,
सासू त सबै त्यो दुनियाँ केटासँग बोल्दै हिँड्ने, त्यो तिन तिनतिर पहिला हिँड्दै अनि बोल्दै
एत्तरिका
अनि तिम्रो त्यो काजी भन्नेको पनि त मुना भन्ने पनि रहेछ।
हिँड्दै भरिको केटा
अस्ति एउटी काली केटी पनि राखेको त तिमी आउनुभन्दा अगाडि। अनि त्यो चाहिँ के चाहिँ गर्छ त तिम्रो बुढा भनेर म जहिले तिमीलाई सोध्थेँ क्या, खालि जान्छ आउँछ, ड्युटी के छ भनेर तिमीलाई म कति सोध्थेँ,
प्रश्न बताउनु पर्छ त
त्यो
मलाई शङ्का
छिमेकीलाई।
काजी भन्ने चाहिँ यहीँ बस्थ्यो।
लागेर सोध्थेँ क्या। यिनको बुढा हो, आउँछ नि बेलुका के, हामी त भएको कुरा
यहाँ सुन्नु न सिस्टर, छिमेकीले प्रश्न बताउनुपर्छ।
सबैलाई सोध्नु न, उता घरतिर आमा बुवाहरूलाई सबैलाई सोध्नु।
म त त्यही हो देखेको।
यहाँ सुन्नु, हाम्रो नेपालमा कति घटना घटिरहेको छ, त्यही कारणले भोलि अनि
भोलि मेरो छोरीलाई पनि घट्छ।
हो
म त सत्य क्या, त्यो केटा उनको बुढा, बुढा हो भन्छन्, यसको बाउ हो भन्छन्, त्यो आउँछ केटा।
त्यति मात्रै भए त हुन्छ नि, ज्यान पनि गइरहेछ मान्छेको।
तर यो नानीको बाउ अर्कै छ।
अर्कै छ।
अब हो त चाहिँ म जान्दिनँ, त्यति चाहिँ मैले देखेको।
अघि बुझ्नुभयो नि कुरा, सासूको बोयफ्रेन्ड बुहारीले उडाइदियो
बुझेँ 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 मैले बुझेँ। तर यिनले यो कुरा त केही नै हामीलाई भनेको थिएन, ढाँटेर
भन्नु पर्थ्यो नि तपाईँले।
होइन, यो बोलेको त उही।
बस्ने हो।
अब तपाईँहरू अब एकछिनको लागि तपाईँहरू कुनै मान्छेसँग बोल्नु भयो भने त रिलेसनको लागि बोल्नुहुन्छ तपाईँहरू भन्नु त आफै।
होइन त?
तपाईँहरू रिलेसनको लागि बोल्नुहुन्छ।
यहाँ सुन्नु न, तपाईँको त्यो काजी भन्ने, यहाँ सुन्नु न, यहाँ काजी भन्ने, यहाँ सुन्नु एकछिन बहिनी हो कि बहिनी बहिनी बहिनी
उसले बोलिरहेछ दिदी भनेर, दिदी भनेर बोलिरहेछ, त्यस्तो नाताले बोलेको छैन। उसँग सम्बन्ध त्यस्तो छैन, मसँग अब सम्बन्ध त्यस्तो आफ्नो बुढी हो भनेर मसँग सम्बन्ध त्यस्तो छ, त्यस्तो त
तर तिम्रो त्यो काजी भन्ने पनि खत्तम हो नि, केटी
बहिनी,
उसको नाता त्यस्तो नाताले बोलेको छैन।
राख्दै हिँड्ने, तिमीलाई पनि भोलि त्यो दशा ल्याउँछ त्यो मान्छेले,
तर उसले मात्रै एउटा एकताले मात्रै,
ओ
सम्झिराख न।
एक तर्फबाट मात्रै
सही सही
ए त्यो
रिलेसन सम्बन्ध हुन्छ, उताबाट
सही।
केटी फेर्न पल्टेकोले
वास्ता नगरे पनि
यो तपाईँको
ओ
तिमीलाई पनि सुख दिँदैन, बुझ्यौ?
सासूको सामान विदेशबाट आएको तपाईँको सासूको सामान तपाईँको रुममा चाहिँ कसरी आइपुग्यो त?
हो
उसले नै ल्याएको, कसले कहाँबाट ल्याएको भन्नु भने पहाडबाट ल्याएको भन्नु।
काठमाडौँमा रिसिभ गर्नु गएको थियो तपाईँको सासूलाई, उनीहरू होटलमा एक दिन पनि बस्या हो।
बुढो काठमाडौँ गएको छ त यिनले धेरैचोटि भन्थिन्, त्यो त
खोइ मोबाइल दिनु, फोन गरेर
एकछिनमा
सुनेको मैले।
मोबाइल दिन्न, फोन गरेर झिकाउँछु।
एकछिन म एकछिनमा फोन गर्छु, म आफै फोन गर्छु, तपाईँको काजीसँग नभेटी भएन नि।
म त तिम्रो अपराध छ भने पनि लुकाउनु हुँदैन, उसको अपराध छ भने लुकाउनु हुँदैन, सत्य तथ्य अहिले निकाल्नुपर्छ
ओ
हो हो, सही कुरा
क्या। यो बालेनको सरकार आएको बेला पनि भएन भने यी कुरा दबेका दबै
हो।
हो,
हुन्छन्।
दबेका दबेकै हुन्छ,
आफ्नो सत्य कुरा ओकल, उसले पनि सत्य कुरा ओकल्ने, लास्टमा छानबिनमा कहाँ पुग्छ कुरो त्यही टुङ्गो लगाउनु।
ओकाल्छ। हो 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 हो,
मैले जानेको कसैको पनि जिन्दगी बर्बाद नहोस् क्या, म त्यति भन्छु।
एकदमै एकदमै।
मेरो चाहिँ नआओस् है, मेरो बुढोले हेर्छ फेरि विदेशबाट।
अब यस्तो हो, सासू अब अघि आइसक्यो दिदी, अब के अब होइन, तपाईँको सासू
के हुँदैन, राम्रै भन्नु।
नआओस्, मेरो काट्नु ल।
मिल्दैन, अब आइ त सक्यो।
यहाँ आउनु त अब बहिनी, उता नजाने त्यस तपाईँको सासूसँग अहिले।
मेरो चल्ला भन्ने खोजी हुन्छ, मान्छे हराइरहेछ नि त।
मेरो जामा छोटो छ हौ, ल निकाल्नु
त सरक्क हिँड्छ
यहाँ सुन्नु
न।
हिँड।
सिस्टर, सिस्टर मान्छे हराएको छ नि त, हो कि होइन?
मैले काजीले मलाई फोन गरिसक्यो। म जान्दिनँ, जसो गर तिम्रो बुहारी हो, जसो गर भनेको छ।
खोजी त गर्नु पर्यो नि त।
3-4 महिना
अनि 3-4 महिनासम्म यहीँ रहेछ खालि।
हिँड्छ हिँड्दिनँ भने म जान्दिनँ।
अगाडि काली केटी लिएर गएको त्यो मान्छे।
एकछिन एकछिन एकछिन, म काजीसँग म बोल्छु,
आमा काली केटी पनि लिएर आएको।
फोन किन दिनुभयो?
अँ, काली केटी पछाडि नि आइन्, म त छक्कै
यहाँ सुन्नु है,
फोन किन
परेँ।
यहाँ सुन्नुहोस्,
दिनुभयो भनेर ऊ त्यो अर्को फोन छ।
मसँग छ त्यो ऊ होइन।
जुन उहाँ बुहारी ए
ओइ मेरो फोन यहाँ ल्याऊ है, लाटा खेर मेरो फोन फुटाउँछ मलाई। ओइ मेरो फोन ल्याउ त यता।
यसलाई पक्रिनु, यो फोन खोज्नु त दाइ।
आइज नानी, नगरौँ न।
हात नहाल्नु
हात लगाएर देखाउन, फोन खोज्नु न, फोन चाहिँ।
एकछिन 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 एकछिन,
फोन खोज्नु न, फोन
होइन, होस् होस् होस्, फोन तपाईँ नगर्नु न।
तपाईँ किन एकछिन फोन गर्नुहोस् न।
यहाँनिर सासू
सासूको बोयफ्रेन्डसँग बुहारी आयो।
अनि तपाईँको चाहिँ कसरी बुढा हौ?
बुहारी कहिले सौता सौदा हुन्छ? हुन्छ कि हुँदैन?
जानेको थिएन आजसम्म त।
सासू बुहारी कहिले सौता सौदा हुन्छ?
म त बिहान टिफिन पुऱ्याएर आएँ, मान्छे देख्छु के हो के हो नि।
यहाँ सुन्नु, यहाँ सुन्नु,
अब अहिले
म त छक्कै परेँ, घर सोध्दै आउँदै
अहिले यहाँ बुहारी तपाईँहरू छिमेकी भएको नाताले म तपाईँलाई
भाउजूलाई हेर्छु, भाउजू पनि
मोहरभरिको खुलेन कि क्या हो?
सुनाउनु गइरहेको छु है। तपाईँहरू छिमेकी भएको नाताले चाहिँ सासू उहाँ हो होइन,
त्यो नातिनी यहाँ रहेछ,
नातिनी उहाँ छ, तर सासूको बोईफ्रेन्ड रहेछ। अहिले कुरा बुझ्दा उहाँले उडाइदिएको।
त्यो अनि मुना कुमार भन्ने अर्की छ,
के भएको यस्तो?
अनि
त्यो काली केटी हप्ता दिन राखेको देखेको हो कि होइन?
हप्ता 10 दिन एउटी केटी राखेको थियो। यहाँ सुन्नु
काली मुसाल
यहाँ पहिला अर्को पनि थियो।
यहाँ सुन्नु है, हामीलाई
जस्तै काली।
एकछिन एकछिन एकछिन,
यहाँ सुन्नु है, हामीलाई पनि थाहा थिएन, नयाँ मान्छे अब यहाँ आउनु जाने क्रम जारी भइरहन्छ, हामी पनि अब त्यति जान्दैनौँ, आफ्नो व्यस्त हुन्छ काममा होइन। अनि यी बहिनी भन्दा अगाडि यहाँ आए, राति आए, बसै आए, अब को आए कोठामा, अब राति 8-9 बजीतिर आयो होला नि भाउजू।
आमामा कति बजी आयो राति?
अनि आए, अब कोठामा बस्ने मान्छे आयो होला नि भन्यौँ, हामीले
यता यहाँ रुँदैछ, कोसँग? यहाँ
एकछिन एकछिन ल, एकछिन।
यादै गरेनौँ।
कोलाई को हो बोल्ने?
काजी काजी बुढाको नाम काजी रहेछ।
को बुढाको नाम काजी हो? को काजी नै हो बोल्ने?
माको बुढी फेर्दा रहेछ नि हौ त्यो फेरि। होइन
को अहिले आउने को?
कसलाई फोन गर्नुभयो भाइ?
मेरो बुढालाई फोन गरेको।
ए श्रीमान आउने अरे, ल छिटो बोलाउनु।
अनि त्योभन्दा पनि त पछाडि दुई तिनवटै केटी त आउन जान गरे त, बिहान बिहान पुर्याउँथे
लु लु, यहाँ छिमेकी आफै बोल्छ, तस्बिर आफै
अनि लु छिमेक, सत्य।
ला।
बोल्छ, छिमेकी आफै बोल्छ। लु बोल्नुहोस्, छिटो बोल्नुहोस्।
अनि त्यो एउटी बहिनी थिइन् होइन, ला
म त
हजुर हजुर,
हामीलाई नदेखाइदिनु न,
होइन, भन्नु भन्नु भएको घटना घटेको घटना भन्नु।
अब आइत भन्नु न,
होइन र पनि अब
भोलि यहाँ सुन्नुहोस्, भोलि सजग, भोलि तपाईँहरूको नि घटना हुनसक्छ यस्तो।
तपाईँहरूको एक सजग हो गाउँ समाजमा होइन?
होइन, अहिलेसम्म भएको छैन होइन। अनि बसेँ, अब कोठामा बस्ने भने हामी त बोल्यौँ पनि उता भाउजू र म त एक दिन त बहिनीसँग, अनि हँसिली परेकी बहिनी आइछेन कोठामा बस्ने पनि भन्यौँ भाउजू र मैले। फेरि भोलिपल्ट हेर्दा ती बहिनी छैनन्, यी बहिनी आएकी छिन्। अनि हामीले भन्यौँ ला यहाँ त अर्कै बहिनी आएर थिइन् त, तिमी फेरि अर्कै आयौ त भन्दाखेरि यी बहिनीले पनि अब जानेकी थिएनन् कि के थिइन्, नजानेकी कुरा गरिन् होइन। अनि हामीले अर्काको घरको कुरो के चिया चार्चा गर्नु, उनीहरू बुढाबुढी मिलेर खाइरहेका छन्, हामी बोल्नु पनि हुँदैन गाउँमा, उनीहरूको नराम्रो होला भरे केही होला झगडा हुन्छ भनेर अब हामी त छोडिदिउँ। त्यहाँदेखि बोलेको आएका पनि थिएनौँ, आजै हो है म त आएकी, भाउजू हामी आजै हो यहाँनिर आएका।
भनेपछि त्यो जुन अहिले उहाँको श्रीमान भनाउँदा ले चाहिँ अरू केटीहरू पनि लिएर आउँथिन् यहाँ।
उसलाई अगाडि थियो है एउटी अगाडि, एउटी काली केटी आएकी
काली केटी थियो त्यो
आमामा कति वर्षको थिइन्?
भतानी अरे, त्यो 25 त हो।
धेरै बिहे गर्ने खालको रहेछ कि हो
अनि तपाईँलाई त्यो मात्रै, अनि दुई तिनजना केटी त बिहान बिहान पुर्याउन लान्थ्यो, को पाहुना आएका हुन् कि के
मुना कुमार भन्ने पनि थियो अर्को अरे।
बाबा।
हुन् नि के जान्नु, जुरुको उठ्छ। हामीहरू अब यहाँ गाइला खोले सोले दिँदा देख्थ्यौँ को को नि।
अनि अर्काको छोरीचेलीको जिन्दगीमा जीवनमा यसरी खेलबाड गर्न पाइन्छ त?
अनि यी बहिनीलाई के गर्छन् बुढा भन्दा ड्राइभर गर्छिन् अनि एजेन्ट गर्छन् भन्थिन् है यिनै बहिनी पनि।
अब यस्तो भयो 20 वर्ष। कहिले एजेन्ट, कहिले ड्राइभर, कहिले सिमेन्टीको काम भन्थ्यौँ, के जान्नु त
कहिले ड्राइभर कहिले एजेन्ट भन्थिन्। हामीले यी बहिनीलाई कति खेर्यौँ, तिम्रो घर कहाँ हो, मूल घर कहाँ हो, सासु ससुरा कहाँ छन् छैनन् भनेर कति भन्दा यी बहिनीले पनि क्लियर चाहिँ भनिनन् है हामीलाई।
हामी पढेर खाने मान्छे हो, पाखुरी बजार, तर कुरा हामी फेर्दैनौँ होइन, तर उसको चाहिँ बुढाको जागिर फेर्थ्यौँ हामी।
हो हो। तर अझै तपाईँले
यिनले चाहिँ क्लियर कुरा चाहिँ गर्दिन थिएन है हामीलाई। हामीले कति सोध्यौँ सासु ससुरा कहाँ छन्, भरे केही भयो भने त सासु ससुरा नै यसो बोलाइदिनुपर्छ यस्तो भन्दाखेरि मेरै बुढो हो यो त, फोटोमा हेर्दाखेरि देखाउँदा यही मान्छेले ल्याएको हो भनिन्, यही मान्छे हुन् भन्यौँ हामीले।
अब उहाँको बुढा अर्कै छ, नानी हेर्नुहोस् कहाँ छ नानी, उहाँ हेर,
नानी उहाँ बोकिरहेछ।
यी बहिनीको बुढो अर्कै छ।
यी नानी अर्कै छ।
यो अर्कै अरे, यो अर्कैपट्टिको नानी लिएर सासूको लपसँग ऊ भागेको रहेछ।
बुझ्नुभयो?
सासूको लभसँग।
सासूको लपसँग सासू बुहारी सौता सौता भयो यहाँ।
छक्कै परेँ म त सोता।
अनि यी बहिनीले कस्तो नजाने, त्यो दिन हामीले नि तपाईँलाई मोबाइल ल्यायौँ के गऱ्यौँ, अनि नजाने जस्तो कुरो गरिन्।
सासू रुँदैछ? कोसँग रुँदैछ?
अनि यो नानी र
ल
सासू रुँदैछ
ला
बाबु,
अहिले,
हामीहरूको फोटो न।
मैले नि नानी र
सासू हेर्नुहोस् यहाँ बुहारीको रुवाबासी, यहाँ बुहारीको रुवाबासी यहाँ छ
यहाँ बुहारी यहाँ रुँदैछ। एकछिन।
नानीसँग बाउको अनुहार त मिल्दैन मैले।
भने सासूको रुवाबासी हेर्नुहोस् त। यति बेला सासू बुहारी नै सौता सौता भइसकेपछि यस्तो लफडा भन्दा पनि उहाँहरूको रुवाबासी।
हेर्नुहोस्, यो समाजमा चाहिँ यसरी लुकेर बसेको रहेछ र जुन केटाको पनि धेरै बोईफ्रेन्ड गर्लफ्रेन्डहरू रहेछ, यहाँनिर धेरै गर्लफ्रेन्डहरू ल्याउने। तपाईँ पनि रुँदै हुनुहुन्छ अहिले?
को त सासू को
तपाईँ पनि के हुँदैछ?
के भएर
होइन, अब मलाई 6 वर्ष भइसक्यो उसले मलाई रिलेसनमा राखेको।
कसले रिलेसनमा राखेको?
बुहारीसँग त्यस्तो हुँदा हुँदै मलाई सोद्धा हुन्थ्यो नि
कसले त्यो काजीले?
तपाईँको बुहारीको अहिले भनौँ नयाँ बुढाले तपाईँलाई राखेको कति कति वर्ष राख्यो?
त उसले। 6 वर्ष भइसक्यो उसको र मेरो रिलेसन सबै, मैले उसको घर व्यवहार सबै उयो गरेको थिएँ कि सबै शरीर मात्रै नलागेर त मेरो जिन्दगी नै उसकै थियो, उसको जिन्दगी म
सबै भइसक्यो। तपाईँको शरीर सुम्पिदिनु भइसक्यो उहाँलाई। अन्तिममा बुहारीले उडाइदियो।
बुहारीले होइन। अब मलाई त थाहा छैन, म अब अन्तिम लास्टमा मेरो मर्ने अवस्था मात्रै भयो कि।
अर्को एकछिन खोइ
त्यस्तो नगर्नु, त्यस्तो नभन्नु। तपाईँलाई पहिला कसलाई फोन गर्नुभएको अहिले? ल हिँड्नुहोस्। अब तपाईँको छोरा कहाँ आउँदै हुनुहुन्छ?
उही छ माथि सुरुङमा, खै
कतिखेर आउने अरे यहाँनिर? छोराले लिएर जा।
बोलाउनु,
ल त्यो अनि तपाईँको बोयफ्रेन्डले त तपाईँलाई मात्रै धोका दिएन रहेछ, तपाईँको बुहारीलाई मात्रै धोका दिएन रहेछ, काली काली परेको अर्को केटीहरू पनि आउँथ्यो भने धेरैजनाले केटीहरू लियो अरे त यहाँनिर छिमेकीले भनेको।
थाहा छैन,
धेरै केटी खेलाउँदो रहेछ तपाईँको बोयफ्रेन्डले।
थाहा छैन। अब म त डुबेको छु नि त, त्यत्रो 10 लाख पैसा छ मेरो त, खेला चाहिँ होइन, सबै यसैले खनाएको रहेछ।
कसले
त्यो सरसामान सबै मेरो पैसाको के दाइ
10 लाख पैसा चाहिँ कसले?
यहीसँग छ।
तपाईँको 10 लाख पैसा, तपाईँको 10 लाख पैसा पनि दिनुभयो, शरीर पनि दिनुभयो छुनुको लागि तपाईँले, होइन बोयफ्रेन्डलाई। अन्तिममा बुहारीले उडाइदियो।
गर्लफ्रेन्ड होइन, बुढा हो नि बाउ। उसले त उसको बुढीहरूलाई सबैलाई थाहा छ कि यो कुराहरू त। मेरो बुढो होइन, फोन गर।
तपाईँको बुढाइ हो, बोयफ्रेन्ड होइन। ल
बोलाउ बोलाउ।
साउन्ड खोल्नु, साउन्ड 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 अन गर्नु न, साउन्ड के खालको। तपाईँलाई फोन गर्दै होला। को उहाँ चाहिँ तपाईँको श्रीमान?
यो रोएर कराएर हुँदैन, तुरुन्त जान्छ भने जान्छ, जान्ने भने राम्रो।
कहाँ भत्किएछ?
यता खिच्दैन, के चाहिँ हेरिरहेको छ उता?
अब के गर्नु उपाय? अब त्यो आउँछ कि आउँदैन?
बुढालाई थाहा छैन नि मलाई भन्, बुढालाई थाहा छैन नि मलाई भन्। अस्ति मेरो माइती
फोन गरेको खोइ त नि, उता सासू एकतिर रुन्छन्, बुहारी एकतिर रुन्छन्।
मेरो मोबाइल दिँदा तपाईँहरूले म आफै मेरो बुढालाई आफै फोन गर्छु, तपाईँहरूले मेरो मोबाइल दिनु न।
9-10 लाख डुबेको छ, सबैभन्दा खनाएको रहेछ
एकछिन एकछिन म कल गर्छु।
त्यो यहाँ सुन्नु न,
मेरो दिनु त मोबाइल, तपाईँहरूले मेरो मोबाइल चाहिँ दिनु न पहिले।
होइन। मैले 2
यहाँ सुन्नु न, उहाँले आरोप लगाएको साँच्चै सही हो कि के हो तपाईँले लु भन्नुहोस्।
के कसो
यिनै छोराछोरीको कारणले गर्दाखेरि
उहाँले भन्नुहुन्छ त्यो मेरै बुढा हो, मेरै बुढा लगिदियो बुहारीले भन्छ।
कसरी मेरो बुढा हो?
तपाईँ नढाँट्नु, तपाईँ नढाँट्नु है मेरो बुढा भनेर।
म मैसँग आएर मेरै अँगालोमा बसेको, मेरै अँगालोमा बसेको
उहाँले होइन अरे।
10 वर्ष अगाडि
बुढालाई
को अँगालोमा बसेको?
सबैले
मेरै बुढा, मेरै
त्यो काजी काजी
चिनेको
मेरै बुढा हो।
मैले
अँगालोमा, मेरो अँगालोमा बसेको वहाँनिर पहाडमा
कसलाई अँगालो, कसलाई अँगालो?
के भन्छ हौ?
नि मेरै माइती घर मसँग बसेको मान्छे मैले आफै लोग्ने भन्नु नपाउने चाहिँ के हो त?
यहाँ सुन्नु त एकछिन, मैले कुरै बुझिनँ तपाईँको।
यो 2 दिन आएर फोनमा बोल्दाखेरि कि मेरो लोग्ने भन्नु पाउँदैन।
यहाँ सुन्नु न, मैले कुरै बुझिनँ।
के बुझ्दैमा गाह्रो रहेछ त हामीलाई त।
तपाईँले अँगालोमा राख्नुभएको चाहिँ को हो? अँगालोमा राख्नुभएको चाहिँ को हो?
उसको पहिलेदेखिको लफडा छ, पैसा खाँदो
उसले एक दुई दिन बोलेर चाहिँ उसले रिलेसनमा
थ्यात, तपाईँ पनि, तपाईँले एक दुई दिन राख्दैमा श्रीमान हुँदैन है।
रहेछ, सामान पनि खाँदो रहेछ उसँग। अनि कान्छी बुढी बनाएछ उसलाई।
कहाँ गयो?
कहाँ गयो त्यो दिदी?
एक दुई दिन मात्रै राखेको?
एक दुई दिन मात्रै उसले भन्छ उसले भन्छ, उसले बुढी भन्दैन दिदी भन्छ।
अँ दिदी यहाँ आउनु न। ए अँ
लु बोलाउनु यसो।
मलाई भन्नुहुन्छ बुढी, म कान्छी
बुढो चाहिँ बोलाउन बुढो।
बिचरा बिचरा उहाँको नि कुरा राख्नु दिनुपर्छ है।
तिमीलाई म यसरी बिचल्ली पार्दिनँ, तिमी मेरो स्वास्नी हो मैले ल्याएको। त्यसले त एकछिन फोनमा बोली भन्दा त्यो त मेरो दिदी पर्छ, तेरो मेरो बाबा मेरो आमासम्मको मान्छेलाई चाहिँ मैले कसरी बुढी भन्छु भनेर भन्नुहुन्छ उसले।
उसले 2 दिन मात्रै राखेको, 2 दिन मात्रै
उसले त्यसरी भन्नुहुन्छ। यो दुनियाँसँग फोनमा बोल्दैमा कतिवटा उसकै जेठाजुसँग फोनमा बोल्छ, जेठाजुसँग बोल्दा नि त्यो मेरो बुढा हो भन्नु उसले पनि खान्छ 10 लाख रुपियाँ।
10 लाख रुपियाँ खाइदियो अरे त। अनि यहाँ सुन्नु न, त्यो जुन तपाईँको अहिलेको छ नि बोयफ्रेन्ड भन्ने, यो अहिले तपाईँले राखिरहेको छ नि त्यो काजी भन्ने, काजी भन्ने त यहाँनिर
काम धन्दा गोलीमार।
यहाँ बस्नुभएको चाहिँ कति भयो?
काली काली एकछिन हौ,
यहाँ बसेको त थुप्रो भइसक्यो, तल राख्नु भएको थियो अनि त्यहाँबाट यहाँ
यहाँ सुन्नु न, त्यो काजी भन्नेले त काली काली केटी पनि ल्याउँछ अरे त, यो साँचो हो कि के हो?
बोक्नु
त्यो त विदेश जाने मान्छे ल्याएर राख्नु भएको, मान्छे नपुगेर अनि मान्छे राखेर यहाँ राखिदिएर तल जानुभएको थियो।
ऊ एजेन्ट पनि हो।
खोइ त्यहाँदेखि त अब मलाई थाहा भएन।
अनि विदेश जाने मान्छेले कसरी ल्यायो त यहाँनिर
त्यो छिराउन हौ, हेर न खै बोक त,
भन्नु त? त्यसो भने तपाईँको सासूले आरोप लाउँदै हुनुहुन्छ अहिले।
यो बोक
आरोप चाहिँ लगाएको, झुटो आरोप चाहिँ लगाएको। तपाईँहरूले एकछिन फोनमा बोल्दाखेरि मैले अब एकछिनको लागि अरूसँग मान्छेसँग फोनमा बोल्यो भने मेरो बुढा हो भन्दै त बाध्दै जानु खोज्दै जानु,
लु त्यस्तो पनि भन्नु भएन, कहाँ बोलाउनु त उहाँलाई? त्यस्तो पनि भन्नु भएन है, त्यस्तो पनि भन्नु भएन।
त्यस्तो त पाइँदैन त। एकतर्फी मात्रै कुरा हुँदैन त, दुई तर्फी नै हुन्छ।
दुईतर्फी हुन्छ। अब दुईतर्फी कुरा राख्ने हो।
म मेरो साथमा आएर बसिरहेको छ, मलाई नै हेरविचार गरिरहेको छ, मैसँग बसिरहेको छ भने कि त्यसलाई 2 दिन आएर घर परिवार आमा बुवा दिदी बहिनी भाइ बिना सबैलाई थाहा छ तल घरमा देवरहरूलाई।
यहाँ सुन्नु, हो, दुई दिन राख्दैमा, दुई दिन राख्दैमा दुई दिनको माया मात्रै हुन्छ, श्रीमान हुँदैन।
भाइहरू आउनुहुन्छ बस्नुहुन्छ,
उहाँले श्रीमान भन्नुभएको छ।
तर पैसा खाएको छ नि तिर्नु चाहिँ पर्छ।
बोलाउनु त, बोलाउनु त पैसा।
पैसा खाएको छैन, पैसा चाहिँ राखिदिएको छ।
अनि यहाँ सुन्नु न, यहाँ
ब्याङ्कमै राखिदिएको।
राखिदिएको छ, निकालेर दिन्छु कान्छी आएपछि त्यसको सामान त्यसको पैसा निकालेर दिन्छु।
सुन्नु न, उहाँले
अनि नाग्दा पनि उसको पहिलेको
यहाँ सुन्नु न,
तिम्रो बुढो चाहिँ के के गर्दा आउँछ खेर
बुढाले नहेरेर अर्कोतिर पहिला गर, अनि
बुढो चाहिँ एकदम
हामीलाई केही पनि थाहा छैन,
बुढाले नहेरेर अनि
खराब रहेछ
हामीलाई काठमाडौँ जान्छ
मेरो बुढालाई ढाँटेर छलेर मैले बिहे नै गरेको छुइनँ
तपाईँको यहाँ सुन्नु न,
एकैछिनमा काठमाडौँ गएको।
भन्दै बोलिराखेको रहेछ।
तपाईँको सासूले चाहिँ मात्र 2 दिन मात्रै राखेको।
त्यही सामान लिएर रहेछ पार्सल विदेशबाट उसले पठाएको पार्सल।
2 दिन मात्रै राखेको हो त, जिन्दगीभरको
अनि
लुके आउँछ, लुके अनुहार
लागि त होइन त, जिन्दगीभरको लागि त
अनि उसले पैसा पठाइदिएको छ
जस 2 दिन तपाईँको सासूले 2 दिन राख्नुभयो, त्यसपछि
उज्यालो हिँड्दा हुँदा हिँड्छ, अँध्यारोमा आउँछ,
अनुहारमा कस्तो
पहिला तपाईँले राख्नुभयो कि सासूले राख्नु पहिला?
9 बजे 10 बजे राति आउँछ त्यो मान्छे। त्यहाँभन्दा अगाडि त आउँदैन।
बोल्नु त पहिलेदेखि नै बोल्थ्यो अरे, तर ऊ त्यस्तो रिलेक्सनले बोल्थेन अरे।
अनि अर्को मुना कुमारसँग दुईटा नानी राखेर
ओ, रिलेक्सनले बोल्दैन।
मेरो बुढा चाहिँ त्यस्तो नबोल्ने,
पैसा खाएको अहिले मैले हेरेर आएको मेरो मोबाइलमा।
ओ, पहिलाको
उयो मात्रै त्यस्तो
अनि अगाडि
अगाडि
टाइपले बोल्ने, तर ऊ
पनि
ज्ञान को
चाहिँ
भन्यो
रहेछ त्यही हो मुना कुमार भन्ने।
नबोल्ने।
अनि
उसले भन्नुहुन्थ्यो
त्यस्तो नराम्रो छैन
त्यसपछि
दिदी दिदी हो तर त्यस्तो नाताले बोल्दिनँ म
मुना त राम्रै थियो, त्यो चाहिँ अब त्यो
पहिला चाहिँ
कान्छी, त्यस्तो नसोच भनेर
नभइकन ल्याएको होला नि।
त्यो उमेश दाईलाई त्यो उमेश
भन्नुहुन्थ्यो मलाई नै।
जस
दाईलाई
उमेश
सासूले
भन्नु
दाइलाई अहिले बोलाउनु न,
2 दिन राख्यो, त्यसपछि
है, यहाँ मान्छे हामीलाई त
2 दिन मात्रै राखेको।
2 दिन राख्यो,
छोराछोरी बढेका छन्,
यो गइरहेको मान्छेलाई बिहा त डर हेर
त्यसपछि तपाईँले
वरिपरिका मान्छे ल्याएर राख्ने, हामीलाई असर
मसँग यहाँ
फकाउनु भयो कि
र त
पर्नु पर्यो। फेरि कोही
उसले फकायो?
बाउसँग तर मुनालाई भन्छु म।
कस्ता मान्छे ल्याएर, कोही राति राति आगो बालेर यहाँ पोलेर खाने आउँथ्यो र राख्थ्यो
के अरे नाम उसको,
मेरो
त्यो बल्ल बल्ल
उहाँको
पैसा खाएकै कतिवटा रे त एउटी बुढी
केटा त्यो ड्रग्स।
भन्नु त?
आएर अलक्षिणी बुढीले।
कसको
त्यो अहिले सासूले मेरो बुढा भन्नेको नाम के अरे?
खोइ
सासूको छोरा चाहिँ खोइ त, किन छोडेको तिमीले?
आउँदैछ। ए, त्यो कुरा पनि छ साथी, तपाईँको श्रीमान चाहिँ किन छोड्नु भएको भने, सासूको छोरा चाहिँ किन छोड्नु भएको भने?
त्यो सासूको छोरा किन छोडेको तिमीले? तिम्रो त्यो गल्ती हो।
मलाई अनावाला केटी फकाएर ल्यायो यिनीहरूले, यसको यसले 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 फकाएर ल्यायो कि मलाई
ल यो मान्छेको छोरोसँग ऊ फेरि
कसले
म बिहे गर्दिनँ भनेको सानोमा गर गर यतिको बुहारी पाउनु त मेरो भाग्यमा, मेरो पनि बाउआमा त्यस्तै बिचल्नु भएको,
अनि
बाउआमाले पनि बिचल्नै पारे, दाजुभाइ पनि कोही साथमा नभएपछि मैले बिहे गर्ने बाध्य भएर बिहे गरेपछि त्यसको छोराले पनि पिरालो मलाई पिर दियो खालि दिनरात। अनि यसले पनि टोकासो दिन्थ्यो, अनि अरे किचिङ किचिङ गर्ने, फल्लासँग बुढी बोली, तेरो बुढी ढिस्कासँग बोली जान आँटी भन्थ्यो
टोकासो भनेको?
नानी बोलाउनु भाइ।
खालि।
उसको श्रीमानले चाहिँ के टर्चर दिनु भन्नुहोस् मलाई।
अनि खालि मलाई कुट्ने, 12 बजी राति आउने, केटी पुऱ्याउनु जाने, केटी भेट्नु जाने, बुहारी लिएर हिँड्ने, भाउजू लिएर हिँड्ने।
सासूको छोराले कुट्यो भने केले कुट्यो?
म फोनमा नबोली नबोली बस्दा पनि
यहाँ एकछिन सुन्नु न, केले कुट्यो?
कुट्थ्यो, जसले पायो त्यसले कुट्थ्यो, कति धेरै कुट्थ्यो।
अनि त्यसरी कुट्दै गर्दाखेरि त्यहाँका
नानी पेटमा हुँदा पनि कति कुटेको मलाई। नानी सुत्केरी हुँदा त केटीसँग बोलेर केटी पुऱ्याउनु जान्थेँ, सुत्केरी धरी मैले मजाले उत्रिनु पाइनँ।
उत्रिनु पाउनु भएन।
के के रहेछ कामै रहेछ।
अनि त्यही पिराले गर्दा मैले बाध्य परेको हिँड्नुलाई।
अनि तपाईँले त्यहाँ त्यस्तो भयो भने गाउँलेदेखि लिएर त्यहाँ समाजहरू होला,
कहाँबाट
कहाँबाट मान्छे बसेको
प्रशासन होला, किन प्रशासनमा जानु भएन त?
काहीँ कहाँ हिँड्न दिँदो रहेन रहेछ,
जाँदाखेरि पनि यस्तोसँग
गाउँ नहिँड्नु भनेको
तपाईँको फोन बहिनी,
कुरा
गाउँ नहिँड्नु भनेको थियो अरे।
तपाईँको फोन
ओइ मेरो मोबाइल ल्याउ त बबिता, यहाँ अहिले तिमीहरूको झगडा पऱ्यो भने फुट्छ
गर्नु त
होइन, झगडा पर्दैन, किन झगडा पर्यो?
माछा
त्यो ऊ तपाईँको उयो त्यो उयोलाई पनि फोन गर्दै गर्नु, काजीलाई फोन गर्नु त।
काजीलाई फोन गर्नु त,
गरेर के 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 सुनाइसकेको छ मलाई, बारम्बार भनिरहेको छ फोन गरेर, यहाँबाट टर्चर दिँदो रहेछ अनि कान्छी यसो यसो भन्छ फोन गरेर मलाई, तिम्रो बारेमा तिमीलाई कति कुरा भन्छ नराम्रो, तर मैले नराम्रो कुरा सुनेको छुइनँ। मेरो बुढी हो, सुन्दा कति चित्त दुख्छ, कति थोक भन्छ यसले भन्दा भन्नुहुन्थ्यो मलाई खालि।
अब के हुन्छ त? अब तपाईँको सासूले पनि म लान्छु भन्छ, अब बुहारीले म लान्छु।
म जाँदिनँ, म मर्न तयार छु भनेर म मर्छु, तर जाँदिनँ, म मेरो बुढा पनि छोड्न सक्दिनँ।
होइन होइन, यस्तो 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 मतलब त्यो अहिलेको काजी छ नि, यो काजी छ नि, तपाईँको सासूले म लान्छु भन्छ,
उसले भन्छ म त बिना बित्थाको केटी हेर्दिनँ, म तिमीलाई जिन्दगीभरसम्म साथ दिन्छु भनिरहेछ, म छोड्न पनि सक्दिनँ भनिरहेछ, म छोड्दिनँ पनि।
काजीले
भोलि अर्को भेट्यो भने तिमीलाई
उसको जेठी बुढीलाई पनि सबै थाहा छ, मलाई अस्ति मलाई माइती लिएर
काजीले
काजीले जेठी हुँदा हुँदै उता नाइनी अर्की काली
जाँदाखेरि पनि सबै थाहा छ।
अब
साइली काली
केटी
यहाँ सुन्नुहोस्,
अत्तरी पुऱ्याइसकेको रहेछ।
कान्छी त्यही त केटी भएरै
काजीले
उसले त कान्छो बुढा छोडेर मै विदेश मात्रै गएको हो नि त, विदेश जाँदैमा त बिहे गरेको हुँदैन नि त।
हिँड्ने को चाहिँ?
यो काली डडुई
ए सासूले त्यसो नभन्नु,
सासूलाई त्यसो नभन न,
भन्छ न सासू,
भन्नु हुँदैन ए काली नराम्री
डढी नभन्नु,
भन्छ, उसले भन्छ सासू,
भन्नु हुँदैन, कोई राम्रा कोही नराम्रा हुन्छन्।
कालो हुँदैमा आगोले त डढेको होइन नि त, घामले डढेको होइन, उसको
जेसुकै होस् जेसुकै होस्
भगवान्ले त्यस्तै बनाइदियो, त्यसो भन्नु हुँदैन।
छालै त्यस्तो, जन्मिँदाखेरि त्यस्तो।
त्यस्तै बनाइदियो, जस्तो मान्छे त्यस्तै बेहोरा त देखाउनु हुँदैन नि त, मान्छे अनुहारको बेहोरा देखाउनुहुन्छ त।
अब यहाँ सुन्नु न, तपाईँको सासूले पनि तपाईँको
आफू म अब एक गोरो छु, मैले अब यस्तै बेहोरा देखाएर हिँड्नु मिल्दैन नि बेहोरा देखाउन,
तिमीले पनि
सुन्नु न,
जस्तो बेहोरा
त्यो एउटासँग काबु भइसकेपछि
देखाइसकेकै रहेछ।
यहाँ सुन्नु, अब तपाईँको
सोचेर बिहे गर्नु पर्थ्यो।
सोचेर त बिहे गरेर आएर त दुःख त पाएको दिएको थिएन नि, मलाई दुःख दिएको पनि छैन र अनि उसले दुःख पनि दिएको छैन अहिलेसम्म।
अनि
काजी हो, लु बोलाउनु।
हेलो
छिटो आउनु भन्नु,
होइन, कहाँ जानुभएको छ? के को मुख छडे?
छिटो आउनु भन्नु।
यहाँ आउनु, यहाँ आउनु है, यहाँनिर आउनु छिटो।
उसको गल्ती छ नि, आउँछ डरले।
आउनुहुन्छ।
आउनुहुन्छ। अनि यहाँ सुन्नु न, अब सासूले भन्छ, यहाँ सुन्नु न, काजीलाई अब काजीलाई सासूले भन्छ म लान्छु भन्छ, दिने कि नदिने तपाईँ?
गल्ती त के हुन्छ र, मलाई पिटाइरहेको छ, हेरिरहेछ। के को दिन्छ मेरो लोग्ने? त्यस्तो दुई दिन फोनमा बोल्दैमा दिन्छ हावातालमा?
ला दिँदैन अब।
यहाँ आउनु, तपाईँ आउनु त,
यता आउनु।
यहाँबाट उहाँबाट मेरै कान्छा अङ्कलसँग बिहे गरेर गएर उहाँ विदेश गएको
तपाईँले दुई दिन मात्रै, तपाईँले 2 दिन मात्रै राख्नुभयो अरे। यता आउनु, यता आउनु।
यता जानु। ल
एक्कासी मेरै कान्छा अङ्कलसँग।
तपाईँले 2 दिन मात्रै राख्नुभयो अरे काजीलाई, उहाँले सधैँभरि राख्यो अरे, तपाईँले 2 दिन मात्रै राखेको अरे, श्रीमान बनाएको अरे दुई दिन मात्रै काजीलाई उहाँले बनाएको।
कहाँ कहाँ यसलाई कसले भनेको? यसले कहिले 2 दिन मात्रै बनाएको कि कति दिन
2 दिन मात्रै बनाएको हो,
लु भन्नु, काजीसँग तपाईँको रिलेसन कति वर्ष हो?
बनाएको उसले भन्छ। 6 वर्ष भयो।
नठाँटी भन्नु त
6 वर्ष।
अनि अरू?
ठ्याक्कै छ, अघि उसलाई भनिसकेको छ, म उसलाई म जान्दिनँ, लिएर जानु,
ले फोन गर्न लाउनु, फोन गर्नु लाउनु।
एकछिन एकछिन एकछिन, काजी आओस् त्यसो छलफल हुन्छ।
तिम्रो बुहारी हो, तिमी सरक्क लिएर जाऊ, त्यहाँ मेरो मिडिया मेरो फोटोहरू ट्रान्सफर नगर, तिमी मेरो बुढी
हजुर, गल्ती गरेपछि त अनेक कुरा हुन्छ, अहिले जेल पनि जानुपर्ने हुन्छ।
आउनुपर्छ त मान्छेले।
तिमी मेरो बुढी हौ मुना र तिमी मेरो बुढी
म त जाँदिनँ त,
अब तपाईँको श्रीमान त जेल जान्छ यसरी
हौ, म उसलाई जान्दिनँ, किनकि तिमीले मेरो घर व्यवहार,
यता सुनौँ न, यहाँ सुनौँ न।
तपाईँको।
हेर त दुई जिब्रे।
तिमीले मेरो घर व्यवहार सब थामिदिएको छ, व्यवहार सबै मिलाइदिएको छ, यत्रो घर व्यवहार थामेको मान्छेलाई छोडेर म त्यसलाई स्वीकार्न सक्दिनँ भनिसकेको
ऊ गयो भने म पनि जान्छु। के को उसलाई ऊ मर्नु गयो भने म पनि मर्नु जान्छु, ऊ जेल लग्यो भने जेल जान्छु।
तर उसले मिडियाको अगाडि बोल्नुपर्छ यो कुरा,
छ उसले।
सही कुरा।
त्यो त पछाडि बोलेर हुँदैन र त यहाँ अगाडि बोलाउ भनेको
कुरा बढाइ चढाइ गरेर बोल्छ यो आइमी, याद गरिराख्नु तपाईँहरूले।
त्यही त नि दिदी,
के कसो अरे?
कुरा बढाइ चढाइ गरेर बोल्छ, थोरै कुरालाई पनि धेरै बनाउँछ, याद गरिराख्नु तपाईँहरूले,
दुःख अर्काको सम्बन्ध पारेर दुःख गरेर आमा चाहिँ बढाइ चढाइ
अब
यो कुरा सुनिराख्नु।
गरेर
जसको पनि श्रीमान उडाइदिँदा त अब अलिकति त बोल्छ त नि।
यसले चाहिँ मेरो सम्पत्ति मेरो पसिना जति सबै यहाँ
बोल्छ त कसरी श्रीमान भयो त?
एकछिन यहाँ सुनौँ न, यता यहाँ सुन, यता भन्नु, यता
मेरो कान्छा अङ्कलसँग बिहे गरेर गएपछि मेरो कान्छा अङ्कलसँग बिहे गरेर गएर एक्कासी विदेश गएको मान्छेले कसरी श्रीमान भन्नु?
यता अलिकति आउनु तपाईँ, यहाँ आउनु। तपाईँको श्रीमान हो कि होइन?
मेरो कान्छा अङ्कलसँग कति वर्ष
उहाँको श्रीमान,
यता जानु न,
हो भनिरहेको छु त।
उता जानु न,
तपाईँको श्रीमान हो।
होइन।
फोन गरेको छ।
त्यहाँ यहीँ बसेर यहाँ यता
तपाईँको छोराले किन छोडो त
यता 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 यता
बोल्न लाउनु,
यता आउनु न, यता यहाँ आउनु न, तपाईँ चाहिँ यहाँ आउनु न,
यता यता बसेर, यता बसेर बोल्नु तपाईँ।
एकछिन बोल्नु न,
यहाँ आउनु, यहाँ
यहाँ आउनु,
तपाईँको छोराले चाहिँ किन छोडो त?
यहाँ आउनु।
तपाईँको छोरालाई के कारण पर्यो?
ए भगवान्, उहीँ गएर कुरा गर्ने, छोरासँगै गर,
लु उठाउनु, उठाउनु,
म त
उठाउनु उठाउनु त्यहाँ
उठाउनु।
जाँदिनँ, म त मर्न तयार छु, बरु मरिदिन्छु, म जाँदिनँ।
ए
एकछिन न, एकछिन।
म त
मर्नु हुँदैन।
यहाँ के के हुन्छ यहाँ अहिले एकछिनमा हुन्छ,
सकिगएन, म त मर्नु बरु मर्न तयार छु।
एकछिन।
पक्नु न।
आखिरी बाबुआमाबाट पनि साथ सपोर्ट नपाएको मान्छे हो।
हेरिराख नि सबकोबाट
कसले फोन गर्यो? काजीले फोन गरेको हो?
काजीले हो,
उठाउनु न सबैको अगाडि
उठाउनु न,
काजीले फोन गर्नु। खोइ खोइ खोइ, म नबोल्नु ल, यहाँ काजीसँग बोल्छन्।
उठाउनु त सबैको अगाडि।
अब कुनमा पैसा छ?
यता ल्याउनु न, म आफै गर्छु।
म यहीँ बसेर बोल्नु,
यहीँ बसेर बोल्दा
यहीँ
यता
यहीँ बसेर
बसेर
ऊ
बोल्दा हुन्छ।
यहाँ बोल्नु एकछिन,
आमा तिमी
एकछिन एकछिन एकछिन, तपाईँ चाहिँ बस्नु न
बस्न तपाईँ चाहिँ।
त्यो काजीलाई चाहिँ ढुट्याउनु पर्छ, काजी खराब
हो,
यहाँ बस्नु।
उसले उसलाई ल्याउँछ।
उसलाई त एक राति कसैलाई छुन दिन्न फेरि म।
एकछिन सुनौँ न, ठुलो बनाउनु न।
हेरौँ न।
हेलो, मसँग सल्लाह गरेर के उसँग चाहिँ के गर्ने हो? उसलाई चाहिँ के गर्ने हो? निर्णय चाहिँ के निस्किन्छ भन्नु? भन्नु न मान्छेले। सुरुङ्ग आइसकेको छ त, आउँदा भयो।
यहाँ सुन्नु, यहाँ सुन्नु सर, यहाँ सुन्नु। हेलो, हेर्नुहोस् दर्शक पनि, यहाँनिर काजी भन्ने एकजना युवकले चाहिँ
यो खेलाडी काजी तिम्रो भएर हुन्छ, तिम्रै भाँचिन्छ गाडी।
के
सासूलाई पनि बिहे गरे, बुहारीलाई पनि बिहे गरे। हेर्नुहोस्, दुईजनालाई बिहे गरे।
जिन्दगी यसको पनि त जिन्दगी बर्बाद भयो नि, यसको जिन्दगी
हेर्नुहोस् यो
जिन्दगी बर्बाद
बर्बाद भएन।
कस्तो अचम्म, यो कस्तो अचम्म।
यसको किन? मेरो छोरो छ, मेरो छोरो यही बेगर नबाँच्ने भइरहेछ।
अनि ऊ जान्न अरे
नगएर हुन्छ, नगएर हुन्छ भने के भनेर मेरो छोरालाई छोड्न नसक्ने भएर बिहे गर्यो,
कुटेर टर्चर दिएर खेदाएको अरे त, टर्चर दिएर खेदाएको
अनि
जबरजस्ती छोड्न
अरे त।
अहिलेसम्म सुन्नुभएको छ तपाईँले?
नसक्ने भनेर बिहे गरेको यसलाई, मेरो छोरालाई छोड्न नसक्ने भएर।
सासूको बोईफ्रेन्ड, बुहारीको बोईफ्रेन्ड, फर्स्ट रेकर्ड हो।
फर्स्ट रेकर्ड
अब ऊ बुहारीले भन्छ म मेरो बोईफ्रेन्ड दिँदिनँ, सासूले भन्छ म पनि दिँदै दिँदिनँ मेरो बोईफ्रेन्ड। अब के गर्ने त? आधी आधी बाँड्दा मिलेन होला कि मिल्यो? आधी आधी काटेर बाँड्दा मिलेन नि, होइन? एकजनासँग बस्नु पर्यो। अब कसरी मिलाउने यो त जाउँ न त हामी, है त।